अब हजुरहरूको यो अभियान चाहिँ कहिलेसम्म जारी रहन्छ?
जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म नेपालको पुँजी बजार चाहिँ यो नीति नियम प्रविधि र पूर्वाधारले सम्पन्न हुँदैन, तबसम्म हाम्रो चाहिँ यो अभियान जारी रहन्छ। हस्, धन्यवाद।
किरण सर, एउटा क्वेसन सोधेँ मैले, यदि धितोपत्र बोर्डले असार 1 गतेपछि हामीलाई एक साता थप समय दिनुहोस् भन्यो भने तपाईँ अनसन बस्नुहुन्छ कि हुँदैन?
धितोपत्र बोर्डले काम सुरु गरेर, काम गरेर देखाएर, गर्न सक्ने काम गरेर
बाँकीको पनि आधार तय भयो नि।
यो काम चाहिँ यस कारणले गर्न सकिएन, टाइम चाहियो, यति दिन लाग्छ भनेर उसले आधारसहित हामीलाई आश्वस्त पार्यो भने हामी त्यसबारेमा सोच विचार गर्न सक्छौँ।
यति दिन केही कामहरू गर्नु पर्यो र गर्न बाँकी रहेका कामहरूको पनि एउटा चाहिँ उहाँले मार्ग होइन, यो स्टेज, यो प्रोसेस यहाँ पुगिसक्यो, यसका लागि यति दिन चाहिने नै भयो, यो छ, हामी लागिसक्यौँ भन्ने कुरा विश्वस्त हुनु पर्यो, विश्वस्त आधार हुनु पर्यो क्या। यो हामीलाई लमसम
हामी विवेक प्रयोग गर्ने लगानीकर्ता हौँ। आजको कार्यक्रम हामीले जसरी शान्त यो एकदम संयमित भएर गऱ्यौँ, किनभने हामी विवेकी छौँ। त्यो विवेकी भएको हुनाले हामी पनि बुझ्छौँ, सोच्न सक्छौँ यो काम यस कारण हुन सकेन, यस कारण समय लाग्यो, नीति नियममा अलिकति कमजोरी रह्यो, सरकार अर्थ मन्त्रालयले समयमा निर्णय गर्दैन, धितोपत्र बोर्ड लागिरहेछ, लेटर पठाइरहेछ, पहल गरिरहेछ भन्ने हामीलाई अनुभूति भयो भने हामी मानव भएर, चेतनशील मान्छे भएर, सचेत लगानीकर्ता भएर हामी सोच्छौँ, निर्णय गर्छौँ र जे उपयुक्त हुन्छ त्यो काम गर्छौँ।
अब हामी एउटा फोटो सेसन
सर, के अरे म चाहिँ अलिकति लास्टमा पुगेँ, म बाह्रखरी.कमबाट हो।
ए बाह्र खरिज
यो आन्दोलनको बारेमा आजको यो आन्दोलन के हो, कस्तो हो, योले बताइदिनु न।
हामी यो पुँजी बजार चाहिँ यो सुधार र चाहिँ विकास सङ्घर्ष समितिले नेपाल धितोपत्र बोर्डमा 19 बुँदे मागपत्र पेश गर्यो। एकदम संयमित रूपमा शान्त ढङ्गले हामीले मागपत्रहरू पेश गर्यौँ। त्यो मागपत्रमा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले तपाईँहरूको 19वटै माग एकदम जायज छन्, हुनै पर्ने कामहरू हुन्, यसमा ढिलाइ भयो, सरकारी ढिलासुस्तीले पनि काम गरे होला र हामी यसमा तपाईँहरूको मागमा पुरै सहमत छौँ, हामी काम गर्छौँ भनेर उहाँले हामीलाई सकारात्मक जवाफ दिनुभयो। र हामीले भन्यौँ कि यो असार 1 गतेभन्दा अगाडि, आमरण अनसनभन्दा अगाडि यो काम गरेर देखाउनुहोस् र हामीलाई आमरण अनसन बस्ने वातावरण नबनाइदिनुहोस्।
खासमा यो आन्दोलन
यदि तपाईँहरूले काम गर्नु भएन भने हामी आमरण अनसन बस्छौँ भनेर भन्यौँ।
तपाईँहरू खास यो मुख्य मुख्य अब मागहरू, एजेन्डाहरू के के हुन्, यो अलिकति यो बताइदिनु।
अब हाम्रो मुख्य मागहरू, एजेन्डाहरूमा चाहिँ
मुख्य बुँदाहरू भनेको
सरकारले अगाडि यो 3.5 वर्ष अगाडि नै गर्छु भनेको 58 बुँदेका बाँकी कामहरू र अहिलेको अर्थमन्त्रीले 2 महिना अगाडि गर्छु भनेको त्यो बाँकी कामहरू चाहिँ गर्नु पर्यो। वाणिज्य ब्याङ्कको सहायक कम्पनीलाई चाहिँ र अरू संस्थागत पब्लिक कम्पनीहरूलाई चाहिँ 1 अर्ब चुक्ता पुँजी कायम गरेर ब्रोकर लाइसेन्स दिनु पर्यो। कमिसन ब्रोकर र फुल ब्रोकर को सर्भिस सहितको चाहिँ यो ब्रोकरहरूको वर्गीकरण गर्नु पर्यो र उनीहरूको पुँजी 1 अर्ब र 50 करोड कायम गर्न पर्यो। अहिलेका ब्रोकरहरूलाई त्यो चुक्ता पुँजी कायम गर्नलाई 2 वर्षको समय दिनु पर्यो। ब्रोकरहरूको शाखा विस्तार र उनीहरूले निर्माण गरेको टिएमएस सञ्चालनको लागि तत्काल स्वीकृति दिनु पर्यो। धितोपत्र बोर्डले रोकेर राखेको छ। गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनु पर्यो। सरकारका मन्त्री, राजनैतिक दलका नेता र सार्वजनिक ओहदामा रहेकाहरूले सेयर बजारबारे सकारात्मक वा नकारात्मक अभिव्यक्ति दिनमा बन्देज लगाउनु पर्यो। कुनै मन्त्रीले सेयर बजार सुन्निएको हो कि मोटाएको हो भन्ने, कसैले चाहिँ यो वित्तीय साम्राज्यवाद भन्ने, कसैले जुवावर भन्ने, कसैले अनुत्पादक भन्ने यस्ता अभिव्यक्तिहरू हामीलाई मान्य छैन भनेर हामीले भन्यौँ। साथ नेप्सेमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गर्नु पर्यो। नेप्सेलाई सरकारले काखी च्यापेर राख्दाखेरि नेपालको पुँजी बजारको विकास भएन। त्यो भएर नेप्सेमा रहेको सरकारको सेयर चाहिँ रणनीतिक साझेदारलाई बिक्री गर्न पर्यो अथवा रणनीतिक साझेदार ल्याउनु पर्यो। सूचीकृत साना कम्पनीहरूको चाहिँ सर्किट ब्रेकर प्रणालीलाई चेन्ज गर्नु पर्यो, नयाँ कम्पनीहरूलाई पनि चेन्ज गर्नु पर्यो र ठुला कम्पनी वाणिज्य ब्याङ्कहरू निफ्रा जस्तालाई चाहिँ खुल्ला छाड्नु पर्यो भनेर भन्यौँ। ब्रोकर कमिसनको माथिल्लो बिन्दु कायम राखेर तल्लो बिन्दु खुल्ला गर्नु पर्यो र प्रतिस्पर्धात्मक ब्रोकर कमिसन तय गर्नु पर्यो भनेर हामीले भन्यौँ। दीर्घकालीन लगानीकर्ताको लागि चाहिँ 3% मात्रै पुँजीगत लाभ कर लाग्ने व्यवस्था हुनु पर्यो भनेर भन्यौँ। अनि ब्याङ्क खाता, हितग्राही खाता र कारोबार खाता अन्तर आबद्ध गरी लगानीकर्ता आफैले सेयर बेचेको अवस्थामा स्वत EDIS हुने गरी व्यवस्था गर्नु पर्यो।
अनि लगानीकर्ताले चाहिँ सेयर किनेको छ भने सेयर किनेको चाहिँ रापसाप भएकै दिन उसको खातामा सेयर जानु पर्यो, बेचेको छ भने त्यो रापसाप भएकै दिन चाहिँ लगानीकर्ताको खाता ब्याङ्क खातामा पैसा जानु पर्यो भनेर भन्यौँ।
जहाँबाट गल्ती भएको छ त्यहाँबाट सुधार हुनुपर्छ र
अनि हाम्रो पुँजी बजारमा एक खाले मात्रै इक्विपमेन्ट छ, खालि इक्विटी मात्रै छ, केही केही यो म्युचुअल फन्ड र डिभेन्चर पनि छ। तर हाम्रो यो बजारमा चाहिँ धेरै विकास गर्नको लागि डेरिभेटिभ, फ्युचर, अप्सन, इन्ट्राडे जस्ता अत्याधुनिक उपकरणहरू चाहियो हामीलाई। इन्डेक्स ट्रेडिङ, अनेक अनेक खालका उपकरणहरू चाहिँ विश्व बजारमा आइसक्यो, हाम्रोमा एउटा दुईटा मात्रै छ। यसले अब पुँजी बजारको विकास हुँदैन भनेर भन्यौँ। अनि बिमा कम्पनी, निफ्रा, विकास ब्याङ्क, फाइनान्स कम्पनी, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायतलाई यो चाहिँ म्युचुअल फन्ड ल्याउन लगाएर उनीहरूलाई पुँजी बजारमा संस्थागत ढङ्गले लगानी बढाउनलाई प्रोत्साहित गर्न पर्यो। उनीहरूले चाहिँ पुँजीलाई घर जग्गातिर अरू अनुत्पादक क्षेत्रतिर लगाउने होइन, पुँजी बजारमा लगाउनु पर्यो र म्युचुअल फन्डलाई प्रवर्धन गर्नु पर्यो भनेर हामीले भन्यौँ। त्यसै गरी राष्ट्र ब्याङ्कले चाहिँ 10 अर्बको एउटा कोष खडा गरिदियोस्, त्यो कोषले चाहिँ ब्रोकर मार्फत मार्जिन ट्रेडिङ सञ्चालन गर्नको लागि सहयोग पुग्छ। अहिले यो चाहिँ कोषको अभावले, पैसाको अभावले ब्रोकरहरूले मार्जिन ट्रेडिङ सञ्चालन गर्न सकेका छैनन्, त्यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो भनेर भन्यौँ। अनि यो सेयर बजारको बारेमा जो पायो त्यहीले जे पायो त्यही कुराहरू लेखिरहेछन्, बोलिरहेछन्, मान्छेलाई भ्रमित बनाइरहेछन्, अन्टसन्ट कुरा गरिरहेछन्, फेक आइडीबाट पनि कुराहरू राखिरहेछन्। त्यस्तो अब हुनु हुँदैन, बन्द हुनु पर्यो। यहाँबाट धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त व्यक्तिले, संस्थाले मात्रै त्यो विश्लेषण सार्वजनिक गर्न पाउने, नेप्से सूचक, कम्पनी मूल्य बारेमा चाहिँ बोल्न पाउने व्यवस्था हुनु पर्यो, कडाइका साथ लागू गर्न पर्यो भनेर भन्यौँ। अनि मर्जरमा जाने कम्पनीहरूको मर्जर सम्झौता हुँदा नै स्वाप रेसियो तय गरेर, सेयर समायोजन गरेर, मूल्य समायोजन गरेर एक साताभित्रमा दुवैको कारोबार, मर्जरमा जाने सबै कम्पनी कारोबार खोल्नु पर्यो भनेर भन्यौँ। अनि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको यो चाहिँ मौद्रिक नीतिमा सेयर धितो कर्जाको सीमा 4-12 तोकिँदाखेरि त्यसले सेयर बजारमा असर गरेको छ, त्यो चाहिँ 4-12 को नीतिलाई चाहिँ परिमार्जन गर्नु पर्यो भनेर हामीले भन्यौँ। त्यसै गरी पुँजी बजार र सेयरको मूल्यलाई प्रभाव पार्ने नीति नियम लागू गर्दाखेरि हामी लगानीकर्ताले पनि तयारी गर्न पाऊँ। यदि रेडी भनेर भन्दाखेरि कुदेर चाहिँ गोल पोस्टमा पुग्ने समय हामीलाई चाहियो। हामीले तयारी गरेर त्यो नियम पनि हामीले अवलम्बन गर्न सक्ने, त्यो नियमले पार्न सक्ने प्रभावलाई हामीले चाहिँ कम गर्न सक्ने गरेर हामीलाई पनि 6 महिनाको समय दिनु पर्यो। त्यो लागू हुनुभन्दा 6 महिना पहिले नै नीतिहरू आउनु पर्यो भनेर भन्यौँ। र यसमा चाहिँ उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ।
भोलिको कार्यक्रम,
19वटै माग एकदम जायज हो भन्नुभएको छ। तर हामीले भनेका छौँ कि यो अनसन बस्नुभन्दा अगाडि असार 1 गतेभन्दा अगाडि लागू गरेर देखाउनुहोस्, कार्यान्वयन गरेर देखाउनुहोस्। जुन 13वटा माग चाहिँ धितोपत्र बोर्डले एउटै दिनमा चाहिँ गर्न सक्छ, काम गर्न सक्छ भने गरिदिनुहोस् भनेर भनेको छ।
होइन, तपाईँहरूलाई यो अब कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूको मागहरू सम्बोधन हुन्छन् भन्ने?
हामीले धितोपत्र बोर्डलाई अभिभावकको रूपमा ल्याएका छौँ। अभिभावकले हामी बालबालिका छोराछोरीमाथि पक्कै पनि अन्याय गर्दैन, हामीलाई आमरण अनसनमा राखेर मार्दैन भन्ने हामीले विश्वास ल्याएका छौँ। कहिलेकाहीँ विश्वासमा घात पनि हुन सक्छ यो संसारमा, अब त्यो शङ्काको वातावरण पनि छ। तर हामीले चाहिँ विश्वास नै गरेका छौँ। हामी चाहिँ अनसन बस्नु पर्दैन, बसे पनि मर्नु पर्दैन। यदि मर्न परेछ भने हामी त्यसको लागि पनि तयार छौँ।
अबको यो आन्दोलनको बारेमा अलिकति अब कसरी जान्छ तपाईँहरूको यो आन्दोलन माग,
यो आन्दोलन चाहिँ हामीले एकदम भद्र रूपमा, सौहार्दपूर्ण रूपमा चाहिँ आफ्ना कुराहरू राख्ने, सरकार, नियमनकारी निकाय, राजनीतिक दल, बुद्धिजीवीहरू, मिडिया, आम लगानीकर्ता सबैलाई भन्ने र चौतर्फी दबाब सिर्जना गर्ने हाम्रो चाहिँ यो अभियान छ। र अब हामी प्रधानमन्त्रीलाई भेट्छौँ, अर्थमन्त्रीलाई भेट्छौँ, गभर्नरलाई भेट्छौँ, अनि राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई भेट्छौँ, बुद्धिजीवीहरूसँग, विज्ञहरूसँग छलफल गर्छौँ। यसरी अगाडि बढ्छ।
यो भोलिको यो आन्दोलनको बारेमा अलिकति
भोलिको चाहिँ हाम्रो कति टाइम?
अब भोलि अब यो समय अहिले तोकिएको छैन। हामी अर्थमन्त्रीसँग समय मागिरहेछौँ, हामी प्रधानमन्त्रीसँग समय मागिरहेछौँ, हामी चाहिँ गभर्नरसँग समय मागिरहेछौँ, हामी राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूसँग समय मागिरहेछौँ। उहाँहरूले जति छिटो समय दिनुहुन्छ, जति छिटो यो पुँजी बजारको संवेदनशीलता बुझ्नुहुन्छ, त्यति छिटो नै हामी चाहिँ उहाँहरूलाई भेट्छौँ। त्यो भेट्नुभन्दा अगाडि हाम्रा आम लगानीकर्ताहरू र मिडियाहरूलाई हामी जानकारी दिन्छौँ र त्यो कार्यक्रममा सहभागी हुनको लागि आह्वान पनि गर्छौँ।
हुन्छ, हस्।
फोटो सेसन गर्ने एकचोटि आउनु। फोटो सेसन है साथीहरू, आउनुहोस्। फोटो सेसन है, यहाँ बोर्ड अगाडि आउने गरी।
यति बेला धितोपत्र बोर्ड अगाडि लगानीकर्ताहरू जम्मा भएर यहाँ आन्दोलन गरिरहेका छन् र यति बेला यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला यो आन्दोलन चलिरहेको छ। धितोपत्र बोर्ड अगाडि आज लगानीकर्ताहरूको यो आन्दोलनको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पछाडि पछाडि अलि यता घुमेर जाउँ है साथीहरू। अलि आउनु यता आउनु
ल यहाँ।
चारैतिरबाट है।